ओम शान्ति। आज 1 तारिकको बाणी छ 1-12-2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे दिनौँ विचार सागर मन्थन गरेर खुसीको पारा चढ्छ। मिठे बच्चे दिनौँ विचार सागर मन्थन गरेमा खुसीको पारा चढ्छ। हिँड्दा डुल्दा याद रहोस्, हामी सुदर्शन चक्रधारी हौँ। मिठे बच्चे दिनौँ विचार सागर मन्थन गरेमा खुसीको पारा चढ्छ। हिँड्दा डुल्दा याद रहोस्, हामी सुदर्शन चक्रधारी हौँ। प्रश्न, आफ्नो उन्नति गर्ने सहज साधन कुन हो? आफ्नो उन्नति गर्ने सहज साधन कुन हो? उत्तर छ, आफ्नो उन्नतिका लागि दिनौँ चार्ट राख, चेक गर, आज दिनभरि कुनै आसुरी काम त गरिएन। जसरी विद्यार्थीले आफ्नो रजिस्टर राख्छन् त्यसरी नै तिमी बच्चाहरूले पनि दैवी गुणहरूको रजिस्टर राख्यौ भने उन्नति हुँदै जान्छ। गीत छ, दूर देशका रहने वाला आया देश पराया। ओम शान्ति। बच्चाहरूलाई थाहा छ दूर देश कुन देशलाई भनिन्छ। दुनियाँमा एकजना पनि मनुष्यले जान्दैन। जतिसुकै ठुला विद्वान पण्डित भए पनि यसको अर्थ बुझ्दैनन्। तिमी बच्चाहरूले बुझेका छौ, बाबा जसलाई सबै मनुष्य मात्रले याद गर्छन्, हे भगवान, उहाँ अवश्य माथि मूल वतनमा हुनुहुन्छ। अरू कसैलाई पनि यो थाहा छैन। यस ड्रामाको रहस्य पनि अहिले तिमी बच्चाहरूले बुझिसकेका छौ। सुरुदेखि लिएर अहिलेसम्म जे भयो, जे हुनेवाला छ, सबै तिम्रो बुद्धिमा छ। यो सृष्टि चक्र कसरी घुम्छ त्यो बुद्धिमा रहनुपर्छ। तिमी बच्चाहरूले पनि नम्बरवार बुझ्छौ, विचार सागर मन्थन गर्दैनौ, त्यसैले खुसीको पारा चढ्दैन। हिँड्दा डुल्दा उठ्दा बस्दा बुद्धिमा रहनुपर्छ, हामी सुदर्शन चक्रधारी हौँ। आदिदेखि अन्त्यसम्म म आत्मालाई सारा सृष्टि चक्रको विषयमा थाहा छ। बस्न त तिमी यहाँ बसेका छौ, तर बुद्धिमा मूल वतन याद आउँछ। त्यो हो स्विट साइलेन्स होम, निर्माण धाम, साइलेन्स धाम, जहाँ आत्माहरू रहन्छन्। यी कुरा तिमी बच्चाहरूको बुद्धिमा तुरुन्तै आउँछन्। अरू कसैलाई थाहा छैन। जतिसुकै शास्त्र आदि पढिरहे पनि वा सुनिरहे पनि फाइदा केही पनि हुँदैन। ती सबै छन् उतर्ती कलामा। तिमी अहिले चढिरहेका छौ, फर्केर जानको लागि स्वयं तयारी गरिरहेका छौ। यो पुरानो कपडा छोडेर हामी घर जानु छ, खुसी हुन्छ नि। घर जानका लागि आधाकल्प भक्ति गरेका छौ, सिँढी तल ओर्लँदै गयौ। अहिले बाबाले हामीलाई सहज रूपमा सम्झाउनुहुन्छ, तिमी बच्चाहरूलाई खुसी हुनुपर्छ। बाबा भगवानले हामीलाई पढाउनुहुन्छ, यसमा धेरै खुसी हुनुपर्छ। बाबाले सम्मुख पढाउँदै हुनुहुन्छ। बाबा जो सबैका पिता हुनुहुन्छ, उहाँले हामीलाई फेरि पढाउँदै हुनुहुन्छ। अनेक पटक पढाउनु भएको छ। तिमीले चक्कर लगाएर पुरा गरिसकेपछि फेरि बाबा आउनुहुन्छ। यस समयमा तिमी हौ सुदर्शन चक्रधारी। तिमीले विष्णुपुरीका देवता बन्नको लागि पुरुषार्थ गरिरहेका छौ। दुनियाँमा अरू कसैले पनि यो ज्ञान दिन सक्दैन। शिव बाबाले हामीलाई पढाउँदै हुनुहुन्छ, यसमा कति खुसी हुनुपर्छ। बच्चाहरूलाई थाहा छ यी शास्त्र आदि सबै भक्तिमार्गका हुन्, यी सद्गतिका लागि होइनन्। भक्तिमार्गको सामग्री पनि चाहिन्छ नि। भक्तिमार्गको सामग्री अथाह छ। बाबा भन्नुहुन्छ, यसबाट तिमी गिर्दै आएका छौ। कति ठाउँ ठाउँमा भट्किन्छन्। अहिले तिमी शान्त भएर बसेका छौ। तिमीले ठक्कर खाने कुरा सबै छुट्यो। तिमीलाई थाहा छ थोरै समय बाँकी छ। आत्मालाई पवित्र बनाउनको लागि बाबाले त्यही मार्ग बताइरहनु भएको छ। भन्नुहुन्छ, मलाई याद गरेमा तिमी तमोप्रधानबाट सतोप्रधान बन्छौ, फेरि सतोप्रधान दुनियाँमा आएर राज्य गर्छौ। बाबाले यो मार्ग कल्प कल्प अनेक पटक बताउनु भएको छ। फेरि आफ्नो अवस्थालाई पनि हेर्नुपर्छ। विद्यार्थीले पुरुषार्थ गरेर आफूलाई होसियार बनाउँछन् नि। पढाइको पनि रजिस्टर हुन्छ र चालचलनको पनि रजिस्टर हुन्छ। यहाँ तिमीले पनि दैवी गुण धारण गर्नुपर्छ। दिनौँ आफ्नो चार्ट राखेमा धेरै उन्नति हुन्छ। आज दिनभरि कुनै आसुरी कुकर्म त गरिन। हामी त देवता बन्नु छ। लक्ष्मीनारायणको चित्र सामुन्ने राखिएको छ। यो चित्र कति सिम्पल छ। माथि शिव बाबा हुनुहुन्छ, प्रजापिता ब्रह्माद्वारा यो वर्षा दिनुहुन्छ। त्यसैले अवश्य सङ्गममा ब्राह्मण ब्राह्मणीहरू हुन्छन् नि, देवताहरू हुन्छन् सतयुगमा, ब्राह्मण हुन्छन् सङ्गममा, कलियुगमा हुन्छन् शूद्र वर्णका। विराट रूप पनि बुद्धिमा धारण गर। हामी अहिले छौँ ब्राह्मण टुपी, फेरि देवता बन्छौँ। बाबाले ब्राह्मणहरूलाई पढाउँदै हुनुहुन्छ देवता बनाउनको लागि। त्यसैले दैवी गुण पनि धारणा गर्नुपर्छ, त्यत्तिकै मिठो पनि बन्नुपर्छ। कसैलाई दुःख दिनु हुँदैन। जसरी शरीर निर्वाहको लागि केही न केही काम गरिन्छ, त्यसरी नै यहाँ पनि यज्ञ सेवा गर्नु छ। कसैले बिरामी छ, सेवा गर्दैन भने फेरि उसको सेवा पनि गर्नुपर्छ। मानौ कोही बिमारी छ, शरीर छोड्यो भने तिमी दुखी हुने वा रुने कुरा छैन। तिमी त बिल्कुल शान्तिमा बाबाको यादमा रहनुपर्छ। कुनै आवाज निकाल्नु छैन। उनीहरूले त मरेको लासलाई शमशानमा लैजान्छन्।
त्यसपछि भन्दै जान्छन् राम नाम सङ्ग हे, हैन, राम नाम सत्य भनेर भन्छन् उनीहरू। भन्नुभयो बाबाले, तिमीले केही पनि भन्नु छैन, तिमीले साइलेन्सबाट विश्वमाथि विजय प्राप्त गर्छौ। उनीहरूको हो साइन्स, तिम्रो हो साइलेन्स। तिमी बच्चाहरूले ज्ञान र विज्ञानको यथार्थ अर्थ पनि जानेका छौ। ज्ञान हो समझ र विज्ञान हो सबै कुरा बिर्सनु। ज्ञानभन्दा पनि पर, त्यसैले ज्ञान पनि छ विज्ञान पनि छ। आत्माले जान्दछ म शान्तिधामको निवासी हुँ, फेरि ज्ञान पनि छ। रूप र वसन्त, बाबा पनि रूप वसन्त हुनुहुन्छ नि। रूप भनेको योगी, वसन्त भनेको ज्ञानी, हैन। त रूप भनेको याद गर्नु बाबालाई, यो वसन्त भनेको ज्ञानको विचार सागर मन्थन गर्नु, ज्ञानलाई चिन्तन गर्नु, अरूलाई ज्ञान सुनाउनु, ज्ञान सुन्नु, उसलाई वसन्त भनिन्छ। रूप पनि छ र उहाँ सारा सृष्टि चक्रको आदि मध्य अन्तको रूप पनि छ र उहाँमा सारा सृष्टि चक्रको आदि मध्य अन्तको ज्ञान पनि छ। उनीहरूले विज्ञान भवन नाम राखेका छन्, अर्थ केही पनि बुझ्दैनन्। तिमी बच्चाहरूले बुझेका छौ, यस समयमा साइन्सबाट दुःख पनि छ, सुख पनि छ। त्यहाँ सुख नै सुख हुन्छ, यहाँ छ अल्पकालको सुख, बाँकी त दुःख नै दुःख छ। घरमा मानिसहरू कति दुखी हुन्छन्, सम्झन्छन् बरु कहीँ मरियो भने यो दुःखको दुनियाँबाट छुट्ने थियौँ। तिमी बच्चाहरूलाई थाहा छ बाबा आउनुभएको छ हामीलाई स्वर्गवासी बनाउन, कति गदगद हुनुपर्छ। कल्प कल्प बाबा हामीलाई स्वर्गवासी बनाउन आउनुहुन्छ, त्यसैले यस्तो बाबाको श्रीमतमा चल्नुपर्छ। बाबा भन्नुहुन्छ, मिठे बच्चे, कहिले कसैलाई दुःख नदेऊ, गृहस्थ व्यवहारमा रहेर पवित्र बन। हामी भाइ बहिनी हौँ, यो हो प्यारको नाता, अरू कुनै दृष्टिवृत्ति हुन सक्दैन। हरेकको बिरामी आफ्नो आफ्नो छ, त्यसअनुसार राय पनि दिइरहनुहुन्छ। सोध्छन् बाबा यस्तो हालतमा के गरौँ? बाबा सम्झाउनुहुन्छ, भाइ बहिनीको नराम्रो दृष्टि हुनु हुँदैन, कुनै पनि झगडा नहोस्, म तिमी आत्माहरूको पिता हुँ। शिव बाबा ब्रह्मा तनबाट बोल्दै हुनुहुन्छ। प्रजापिता ब्रह्मा शिव बाबाको बच्चा हुनुभयो। साधारण तनमा नै शिव बाबा आउनुहुन्छ। ब्रह्मा त हुनुभयो सतयुगको। बाबा भन्नुहुन्छ, म ब्रह्माको शरीरमा प्रवेश गरेर नयाँ दुनियाँ रच्न आएको छु। बाबा सोध्नुहुन्छ, तिमी विश्वको महाराजा महारानी बन्छौ? हजुर बाबा, किन नबन्ने? हो, यसमा पवित्रता हुनुपर्छ, यो त मुस्किल छ। अरे तिमीलाई विश्वको मालिक बनाउँछु, तिमी पवित्र बन्न सक्दैनौ, लाज लाग्दैन? सोध्नुभयो बाबाले। लौकिक पिताले पनि सम्झाउँछन्, फेरि फोहोरी काम नगर, यही विकारलाई छोड्ने कुरामा नै विघ्न पर्छ। सुरुदेखि लिएर यसमाथि हङ्गामा चल्दै आएको छ। बाबा भन्नुहुन्छ, मिठे बच्चे, यस विकारमाथि विजय प्राप्त गर्नु छ। म आएको छु पवित्र बनाउन। तिमी बच्चाहरूलाई ठिक बेठिक राम्रो नराम्रो सोच्ने बुद्धि मिलेको छ। यी लक्ष्मी नारायण हुन्। लक्ष्य उद्देश्य स्वर्गवासीहरूमा दैवी गुण हुन्छन्, नर्कवासीहरूमा अवगुण छन्। अहिले रावण राज्य छ, यो पनि कसैले बुझ्न सक्दैनन्। रावणलाई हरेक वर्ष जलाउँछन्, दुश्मन हो नि, जलाउँदै आएका छन्, बुझ्दैनन् यो को हो। हामी सबै रावण राज्यका हौँ नि, त्यसैले अवश्य हामी असुर ठहर्यौँ। तर आफूलाई कसैले असुर सम्झँदैन। धेरैले भन्छन् पनि यो राक्षस राज्य हो। यता राजा रानी तथा प्रजा सबै असुर छन्, तर यति पनि समझ छैन। बाबा बसेर सम्झाउनुहुन्छ, राम राज्य अलग, रावण राज्य अलग हुन्छ। अहिले तिमी सर्वगुण सम्पन्न बनिरहेका छौ। बाबा भन्नुहुन्छ, मेरा भक्तहरूलाई ज्ञान सुनाऊ, जसले मन्दिरहरूमा गएर देवताहरूको पूजा गर्छन्। बाँकी यस्ता यस्ता मानिसहरूसँग मेहनत नगर। मन्दिरहरूमा तिमीलाई धेरै भक्तहरू मिल्छन्, नाडी पनि छाम्नुपर्छ। डाक्टरहरूले देख्ने बित्तिकै तुरुन्त बताइदिन्छन् यिनलाई के बिमारी छ। दिल्लीमा एक अजम लखा वैद्य, अजम लखा भनेको अजम लखा भन्ने वैद्यको नाम रहेछ। दिल्लीमा एक अजम लखा वैद्य प्रसिद्ध थिए। बाबाले त तिमीलाई 21 जन्मको लागि सदा स्वास्थ्य सदा सम्पन्न बनाउनुहुन्छ। यहाँ त सबै रोगी छन्, अस्वस्थ छन्। त्यहाँ अर्थात् सतयुगमा कहिले कसैलाई रोग लाग्दैन। तिमी सदा स्वस्थ सदा सम्पन्न बन्छौ। तिमीले आफ्नो योग बलबाट कर्म इन्द्रियहरूमाथि विजय प्राप्त गर्छौ। तिमीलाई यी कर्मेन्द्रियहरूले धोका दिन सक्दैनन्। बाबाले सम्झाउनु भएको छ, राम्रोसँग यादमा बस। देही अभिमानी भएमा कर्म इन्द्रियहरूले धोका दिँदैनन्। यहाँ नै तिमीले विकारहरूमाथि विजय प्राप्त गर्छौ। त्यहाँ अर्थात् सतयुगमा कुदृष्टि हुँदैन, रावण राज्य नै हुँदैन। त्यो हो नै अहिंसक देवी देवताहरूको धर्म। लडाइँ आदिको कुनै कुरा नै हुँदैन। यो लडाइँ पनि अन्तिममा हुनेछ। यसबाट स्वर्गको द्वार खुल्नेछ। तेस्रो विश्वयुद्धको कुरा गर्नुभयो बाबाले। फेरि कहिले लडाइँ हुँदैन। अब जुन लडाइँ हुन्छ त्यस पछाडि कहिले पनि लडाइँ हुँदैन, किनकि दुनियाँ विनाश हुन्छ र सतयुग स्थापना हुन्छ। यज्ञ पनि यो लास्ट हो। अरू जति पनि जौतिलहरू स्वाहा गर्ने यज्ञहरू स्थापना गर्दै आए द्वापर युगदेखि भक्ति मार्गमा, बाबाले बताउनु भयो कि अब शिव बाबा आएर जुन रुद्र ज्ञान यज्ञ रच्नुहुन्छ त्यसपछि अरू कुनै पनि यज्ञ हुँदैनन्। फेरि आधाकल्प कुनै यज्ञ हुने छैन, यसमा सारा फोहोर स्वाहा हुन्छ। यस यज्ञबाट नै विनाश ज्वाला निस्किएको छ, सारा सफाई हुनेछ। फेरि तिमी बच्चाहरूलाई साक्षात्कार पनि गराइएको छ। त्यहाँ सुबिरस आदि पनि धेरै स्वादिष्ट फर्स्ट क्लास चिजहरू हुन्छन्। अहिले तिमीले त्यो राज्यको स्थापना गरिरहेका छौ भने तिमीलाई कति धेरै खुसी हुनुपर्छ। तिमीहरूको नाम हो शिवशक्ति, जगत माता शिवबाट तिमीले शक्ति लिन्छौ, केवल यादबाट। कुनै भट्किने कुरा नै छैन। उनीहरूले सम्झन्छन् जसले भक्ति गर्दैनन् उनीहरू नास्तिक हुन्। तिमीले भन्छौ जसले बाबा र रचनालाई जान्दैनन् उनीहरू नास्तिक हुन्। तिमी अहिले आस्तिक बनेका छौ, त्रिकालदर्शी पनि बनेका छौ। तिमीले नै तीन लोक तिनै काललाई जानेका छौ। यी लक्ष्मीनारायणलाई बाबाबाट यो वर्षा मिलेको छ। अब तिमी यस्ता बन्छौ। यी सबै कुरा बाबाले नै सम्झाउनुहुन्छ। शिव बाबा आफै भन्नुहुन्छ, म ब्रह्माको शरीरमा प्रवेश गरेर तिमी बच्चाहरूलाई पढाउँछु, नत्र म निराकारले कसरी सम्झाउँ? प्रेरणाबाट त पढाइ हुन सक्दैन। प्रेरणा भनेको माथि आकाशवाणीबाट त म सम्झाउन सक्दिनँ तिमीलाई। पढाउनको लागि त मुख चाहिन्छ। गौमुख यो हो नि, ब्रह्माको मुखलाई गौमुख भन्नुभयो बाबाले। यी बडी मम्मा हुन्, ब्रह्मा माना बडी मम्मा ह्युमन माता हुन्। ह्युमन भनेको मानवको माता। बाबा भन्नुहुन्छ मैले यिनीद्वारा तिमी बच्चाहरूलाई सृष्टि चक्रको आदि मध्य अन्तको रहस्य सम्झाउँछु, युक्ति बताउँछु। यसमा आशीर्वादको कुनै कुरा छैन। बाबाको निर्देशनमा चल्नुपर्छ, श्रीमत मिल्छ, कृपाको कुनै कुरा नै छैन। बाबा भन्छन्, बाबा घरिघरि बिर्सन्छु, बाबा कृपा गर्नुहोस्। बाबाले सम्झाउनु भयो, अरे यो याद गर्ने काम त तिम्रो हो, मैले कृपा कहाँ गर्छु र, मेरा लागि त सबै बच्चाहरू बराबर हुन् भन्नुहुन्छ बाबाले। कृपा गरेँ भने त सबै तख्तमा बस्छन् हैन, भगवान्ले कसैलाई कम कसैलाई बढी दिन त मिल्दैन। फेरि त भगवान्ले दिएपछि त फेरि सबैलाई बराबर दिनु पर्यो, सबैलाई बराबर दिनु पर्दाखेरि त सबै राजा हुने भयो, फेरि गाह्रो हुन्छ। त्यसकारण जसले जस्तो पुरुषार्थ गर्छ त्यस्तै फल पाउँछ। पढाइ त पद त पढाइ अनुसार पाउनेछन्, पढ्नु त तिमीले पर्छ नि, पुरुषार्थ गरिराख। परमप्रिय परमात्मा शिव बाबालाई याद गर्नु छ। पतित आत्मा फर्केर घर जान सक्दैन। बाबा भन्नुहुन्छ जति तिमीले याद गर्छौ, याद गर्दा गर्दै त्यति नै पावन बन्छौ। पावन आत्मा यहाँ रहन सक्दैन। पवित्र बन्यौ भने शरीर नयाँ चाहिन्छ। पवित्र आत्मालाई शरीर अपवित्र मिल्ने यो नियम छैन। सन्यासीहरूले पनि विकारबाट जन्म लिन्छन् नि, यी देवताहरूले विकारबाट जन्म लिँदैनन्, जसले गर्दा फेरि सन्यास गर्नुपर्छ। देवताहरूले सन्यास गर्नु पर्दैन। यी त महान ठहरिए नि, सच्चा सच्चा महात्मा यी हुन् जो सम्पूर्ण सदैव निर्विकारी छन्। त्यहाँ रावण राज्य हुँदैन, यो हो नै सतोप्रधान राम राज्य। वास्तवमा राम पनि भन्नु हुँदैन, शिव बाबा हुनुहुन्छ नि। यसलाई भनिन्छ राजस्व अश्वमेध अविनाशी रुद्र गीता ज्ञान यज्ञ। रुद्र वा शिव भन्नु एउटै हो, श्रीकृष्णको नाम त छैन। शिव बाबा आएर ज्ञान सुनाउनुहुन्छ। उनले फेरि रुद्र यज्ञ आयोजन गर्दा माटाको लिङ्ग र शालिग्राम बनाउँछन्, पूजा गरेर फेरि फोरिदिन्छन्। जसरी बाबाले देवीहरूको उदाहरण बताउनुहुन्छ, देवीहरूलाई सजाएर खुवाएर पिलाएर पूजा गरेर फेरि डुबाइदिन्छन्। त्यसरी नै शिव बाबा र शालिग्रामहरूको बडो प्रेम र शुद्धताले पूजा गरेर फेरि विसर्जन गरिदिन्छन्। यो हो सारा भक्तिको विस्तार। अहिले बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, जति बाबाको यादमा रहन्छौ त्यति खुसीमा हुन्छौ। राति दिनौ आफ्नो चाहट हेर्नुपर्छ, केही भुल त गरिन, आफ्नो कान समात्नुपर्छ। बाबा आज मबाट यो भुल भयो, मलाई क्षमा गर्नुहोस्। बाबा भन्नुहुन्छ सत्य लेख्यो भने आधा पाप काटिन्छ। बाबा त बस्नु भएको छ, आफ्नो कल्याण गर्न चाहन्छौ श्रीमतमा, आफ्नो कल्याण गर्न चाहन्छौ भने श्रीमतमा चल। चाट राखेमा धेरै राम्रो उन्नति हुन्छ, खर्च केही पनि छैन। उच्च पद पाउनु छ भने, बाबाले भन्नुभयो उच्च पद पाउनु छ भने मनसा वाचा कर्मणा कसैलाई पनि दुःख नदेऊ। कसैले केही भन्यो भने सुनेको नसुने गरिदेऊ, यसमा मेहनत गर्नुपर्छ। बाबा आउनुहुन्छ नै तिमी बच्चाहरूको दुःख हटाएर सदा सुख दिनको लागि। त्यसैले बच्चाहरू पनि यस्तै सुखदायी बन्नु छ। मन्दिरहरूमा सबैभन्दा धेरै राम्रो सेवा हुन सक्छ। त्यहाँ तिमीलाई धेरै धार्मिक मन भएका मानिसहरू मिल्छन्। प्रदर्शनीमा धेरै आउँछन्। प्रोजेक्टरबाट पनि प्रदर्शनी मेलामा राम्रो सेवा हुन्छ। मेलामा खर्च हुन्छ भने अवश्य फाइदा पनि छ नि। अच्छा मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते।
हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा नम्बर 1, बाबाले ठिक बेठिकलाई बुझ्ने बुद्धि दिनुभएको छ। त्यही बुद्धिको आधारमा दैवी गुण धारण गर्नु छ। कसैलाई दुःख दिनु छैन। आपसमा भाइ बहिनीको सच्चा प्यार होस्, कहिले कुदृष्टि राख्नु छैन। 2, बाबाको हरेक निर्देशनमा चलेर राम्रोसँग पढेर आफूमाथि आफैले कृपा गर्नु छ। आफ्नो उन्नतिको लागि चाड राख्नु छ। कसैले दुःख दिने कुरा गर्छ भने सुनेको नसुने गरिदिनु छ। वरदान ईश्वरीय रोयल्टीको संस्कारद्वारा हरेकको विशेषताको वर्णन गर्ने पुण्य आत्मा भव। ईश्वरीय रोयल्टीको संस्कारद्वारा हरेकको विशेषताको वर्णन गर्ने पुण्य आत्मा भव। सदा स्वयंलाई विशेष आत्मा सम्झेर हर सङ्कल्प वा कर्म गर्नु र हरेकमा विशेषता देख्नु, वर्णन गर्नु, सबैप्रति विशेष बनाउने शुभ कल्याणको कामना राख्नु, यही ईश्वरीय रोयल्टी हो। रोयल आत्माहरूले अर्काद्वारा छोडिएको चिजलाई स्वयंमा धारण गर्न सक्दैनन्। त्यसैले सदा अटेन्सन रहोस्। कसैको कमजोरी वा अवगुणलाई हेर्ने नेत्र सदा बन्द होस्। एकअर्काको गुणगान गर स्नेह सहयोगको पुष्पको लेनदेन गर्ने गरेमा पुण्य आत्मा बन्छौ। स्लोगन छ, वरदानको शक्तिले परिस्थिति रूपी आगोलाई पनि पानी बनाइदिन्छ। वरदानको शक्तिले परिस्थिति रूपी आगोलाई पनि पानी बनाइदिन्छ। अव्यक्त इसारा, अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ। आजबाट टपिक चेन्ज भएको छ अव्यक्त इसाराको, अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ। हिजोसम्म विदेही बन भन्नुहुन्थ्यो बाबाले, आजबाट अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ। निराकारी स्वरूपको मुख्य शिक्षा वा शिक्षाको वरदान हो कर्मातीत भव। आकारी स्वरूप अथवा फरिस्ताको वरदान हो डबल लाइट भव। डबल लाइट अर्थात् सर्वकर्म बन्धनबाट हल्का र लाइट अर्थात् सदा प्रकाश स्वरूपमा स्थित रहनु। यस्ता डबल लाइट रहनेले सहजै कर्मातीत स्थिति प्राप्त गर्न सक्छन्। त्यसैले सेवामा आउँदा अब यो धुन लगाऊ, म सम्पन्न वा कर्मातीत बन्नु नै छ। अच्छा, हजुरहरू सबैको सारा दिन शुभ रहोस्। ओम शान्ति।